घरैबाट निर्मूल गरौँ, आफ्नो परिवारबाट सबैभन्दा पहिले म भनौँ, म प्रयोग गर्दिनँ, मेरो घरमा प्रयोग गर्न दिन्न, मेरो परिवारमा प्रयोग गर्न दिन्न भनेपछि समाजमा प्रयोग हुने, समाजमा प्रयोग नहुँदै गएपछि राष्ट्रमा नहुने हो। त्यसले गर्दा कम्तीमा म चाहिँ सबैले भनौँ भन्दै यो इम्पोर्टेन्ट प्लेटफर्मको लागि फेरि पनि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै धैर्यतापूर्वक यो मेरो सेसनलाई सहभागिता जनाएर चाहिँ मेरो कक्षालाई राम्ररी ग्रहण गरिदिनु भएकोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई एउटा उखान छ नि, सुन्नेलाई सुनको माला होइन, भन्नेलाई परेन, सुन्नेलाई सुनको माला, भन्नेलाई ल यही माला, यो कथा कतै नजाला, घर घरतिरै आउला, घर घरतिरै आइहाल्यो भने सचेत हुनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हवस् त, धन्यवाद, जय नेपाल।
धन्यवाद दिन चाहन्छु म सरलाई। कस्तो लाग्यो उहाँको क्लास? एकदमै उपलब्धिमूलक भयो कि भएन? बुझ्नुभयो केही कुराहरू तपाईँहरूले? ओके, सो विशेष गरेर चाहिँ यो पत्री शनेश्वर नगरपालिका वडा नम्बर 5 को कार्यालयले आयोजना गरेको यो लागु औषध दुर्व्यसनी विरुद्धको यो सचेतनामूलक कार्यक्रम एकदमै उपलब्धिमूलक रहेको छ। र अब म यो कार्यक्रममा आफ्नो भनाइहरू राखिदिन हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि पत्री शनेश्वरी 5 का वडा अध्यक्ष विकास प्रेमी युवा नेता आदरणीय चेतेन्द्र खड्का चेतनज्यूलाई अनुरोध गर्न चाहे। सबैजना आफ्नो ठाउँमा बस्दिनु होला, बस्ने आफ्नो ठाउँमा बस्ने सबैजना।
जनचेतना कार्यक्रमका सभापति अध्यक्ष सुँगाहाट माविका प्रज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुने हाम्रा इलाका प्रशासन कार्यालय पत्रीका इन्सपेक्टर साहब, साथै यस कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू तथा यस कार्यक्रममा उपस्थित हुनुहुने, कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण अभिभावक वर्गहरू, त्यस्तै यसै कार्यक्रममा उपस्थित हुने विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण साथीभाइहरू र कार्यक्रमलाई ध्यानपूर्वक अवलोकन गरी, ध्यानपूर्वक विचार गरी, ध्यानपूर्वक आत्मामा राखी कार्यक्रमलाई सुन्नुहुने, बुझ्नुहुने र मूल्याङ्कन गर्नुहुने सम्पूर्ण सुँगाहाट माविका 8, 9, 10 का भाइ बहिनीहरू, म वाडाको तर्फबाट यहाँहरू सबैलाई विशेषतः धन्यवाद सहित नमस्कार भन्न चाहन्छु। नमस्कार। लागु औषध यहाँहरूलाई भनी त राख्नुपर्ने थिएन, बुझ्नु भएको होला, तर पनि आज यसको विषयमा विशेष हिसाबले बुझ्नु भएको छ। हामीले वाडाबाट कार्यक्रम गर भनेर कार्यक्रम हुँदैन, यस कार्यक्रमलाई पैसा छुट्याउनु पर्छ। मलाई लाग्छ यो पैसा लिएर जाँदैन। यहाँहरूले यस विषयमा सुन्नु भएको छ, बुझ्नु भएको छ र यसलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ कि बाचा गर्नुहुन्छ। लागु औषध सम्बन्धी न आफू त्यता ध्यान दिन्छु न अरूलाई ध्यान दिन दिन्छु भन्ने प्रण गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र अभिभावक वर्गमा पनि म के भन्न चाहन्छु भने यो लागु औषध भन्ने चिज यस्तो हो, यसले ढाँट्न सिकाउँछ, यसले लुट्न सिकाउँछ, यसले मान्छे मार्न सिकाउँछ, यसले हाम्रो जीवनलाई नै बर्बाद गरेर छोड्छ। तर त्यो कुरा थाहा हुँदैन। आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यत्रो बेर हाम्रो इन्सपेक्टर साहबले तपाईँहरूलाई चाहिँ बुझाउनु भयो, तपाईँहरूले बुझिसक्नु भएको छ। अब बुझी बुझी आफ्नो जिन्दगी खराब गर्नुहुन्छ भने बुझिहाल्नुहोस्, भोलि हाम्रो भन्ने ठाउँ पनि रहँदैन। न त आमाले बचाउने, न बाउले बचाउने, न हामीले बचाउने, न गुरुवर्गले बचाउने, कसैले पनि बचाउन सक्दैन। तपाईँहरूको जिन्दगी कालो कोठामा बित्छ।
त्यस कारणले यो हाम्रो जीवनमा नबुझी नबुझी पनि हामी कुलतमा फस्न सक्छौँ भन्ने हिसाबले तपाईँहरूलाई बुझाएको, बुझ्ने मान्छेले बुझ्नुहुन्छ र तपाईँहरूले पक्कै पनि यस विषयलाई गम्भीर भएर तपाईँहरूले आफूभन्दा साना आफूभन्दा ठुलालाई पनि सम्झाउन सक्नुहुन्छ भन्ने अपेक्षा राख्दै आज अभिभावकलाई पनि आफ्ना छोराछोरीलाई कतिसम्म विश्वास गर्ने भन्ने कुरा रहन्छ। विश्वास गर्नु हुँदैन भनेको होइन, विश्वास गर्नुपर्छ। एकतिर विश्वास गर्नुपर्छ भने अर्कोतिर अविश्वासको हिसाबले पनि नजर लाउनु हुनेछ भन्ने पूर्ण आशा लिँदै यहाँहरूको अबको जिन्दगी विशुद्ध लागु पदार्थमा बितोस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु म आदरणीय वडा अध्यक्षज्यूलाई, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यूको थोरै मन्तव्य रहनेछ, त्यसपछि हामी सामूहिक रूपमा चाहिँ बाहिर फोटो सेसन गर्ने मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै कारणले गर्दाखेरि एकदमै हतार गरेर ननिस्किनु होला। र अब म यो कार्यक्रममा आफ्नो भनाइसहित कार्यक्रम कस्तो भयो के भयो त्यो सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यू मेरो आदरणीय गुरु पनि हुनुहुन्छ चन्द्र राजवंशीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक वीरेन्द्र कुमार साईहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका सहजकर्ता तथा हाम्रा यसै विद्यालयका पूर्व विद्यार्थी भाइ वीरेन्द्र कुमार शाह, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर वडा अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चेतेन्द्र खड्काज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक तथा आजका यस कार्यक्रमका प्रशिक्षक श्री खगेन्द्र हेङदेनज्यू, विशिष्ट अतिथि 5 नम्बर वडा सदस्य श्री विनयराज तिमिल्सिनाजी, उहाँ चाहिँ विशेष कामले गर्दा निस्किसक्नु भएको छ। त्यसै गरी अतिथि हसन्त प्रहरी चौकीका इन्चार्ज श्री बालकृष्ण भट्टराईज्यू, अतिथि श्री पत्रकार मित्र श्री रामकुमार परियारज्यू, त्यसै गरी अतिथि आदरणीय मित्र यस पथरी शनिश्चरे वडा नम्बर 6 का अनन्य मित्र समाजसेवी अभियन्ता द्वय श्री गोविन्द लिम्बूज्यू, छविलाल शर्माज्यू, त्यसै गरी यहाँ उपस्थित यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू, विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट सबैमा पुनः हृदयबाट नमन गर्न चाहन्छु। आजको यस कार्यक्रमले आज यस सुगाहाट माविमा मात्र नभएर, पथरी शनिश्चरे नगरपालिकामा मात्र नभएर समग्र देशमा लागू पदार्थ दुर्व्यसन एउटा जटिल समस्याको रूपमा खडा भएको छ, जुन हरेक विद्यालयमा कक्षा 6 देखि 10 सम्मका 12 सम्मका विद्यार्थीहरू जानेर होस्, अन्जानमा होस्, साथीहरूको लैलैमा लागेर होस्, यो एउटा विकराल रूपको रूपमा अगाडि आएको छ। अघि आदरणीय प्रशिक्षकज्यूले भनिसक्नु भएको छ, साथीको लैलैमा लागेर अनि चाख्ने न्युमा, अनि घरमा पनि चुरोट सल्काउने न्युमा, चुरोट ल्याइदिने न्युमा यस्ता विकृतिहरू समस्याको रूपमा विकराल बन्दै गएको छ। र आजको यस कार्यक्रमले यस विद्यालयमा अध्ययनरत 6 देखि 10 सम्मका विद्यार्थी भाइहरूलाई विशेष केन्द्रित गरेर वडाले जुन कार्यक्रम सञ्चालन गर्नुभएछ, यसको निम्ति उहाँप्रति पनि विद्यालय आभार प्रकट गर्न चाहन्छ। र यस कार्यक्रमले विद्यार्थी भाइहरूमा, बहिनीहरूलाई भन्दा पनि भाइहरूमा एउटा सकारात्मक सोच, अघि सरले भनिसक्नु भएको छ, कुनै पनि कार्यक्रमको कुराको दुईटा पाटाहरू हुन्छन्, सकारात्मक र नकारात्मक।
हामी जहिले पनि सकारात्मक पक्षलाई लिएर अगाडि हिँड्नुपर्ने हुन्छ, अनि मात्र जीवनले सफलता हासिल गर्न सक्छ। त्यसकारण होइन अब सरले यसरी भन्नु के रहेछ त हामी पनि चाखौँ भन्नेतिर गइयो भने जिन्दगी सकियो। होइन यो खान नहुने रहेछ, यो काम गर्न नहुने रहेछ भन्ने खालको चाहिँ एउटा मानसिकता बोकियो भने, सकारात्मक सोच राखेर अगाडि बढ्यो भने यो आजको कार्यक्रम एकदम फलदायक हुनेछ भन्ने अपेक्षा गर्दै आगामी दिनमा हाम्रो विद्यालयमा यदि यस्तो सेवन गर्ने विद्यार्थी भाइहरू हुनुहुन्छ भने पनि आजको दिनदेखि चाहिँ अब यो चिज खान नहुने रहेछ, हामी खाँदैनौँ भन्ने प्रण लिएर अगाडि बढ्नु हुनु नै छ भन्ने अपेक्षासहित आजको यसरी यो कार्यक्रमलाई सभ्य रूपमा उपस्थिति भएर सहभागी भइदिएर आफ्नो यो असारको कामको चटारोको समयलाई पनि यहाँनिर आएर व्यतीत गरिदिनु भयो, यसको लागि विद्यालयको तर्फबाट फेरि पनि म आभार प्रकट गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार।